So hello and namaste everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। हिजो मात्र धोएको थिएँ, फेरि त्यस्तै भएको छ, केही छैन। अब फेरि जाँदा त्यस्तै हुन्छ, आउँदा त्यस्तै हुन्छ है, त्यही हो। र अब हेलमेटमा मोबाइल होल्डर पनि राखेको छु है। सो भिडियो के कस्तो आउँछ हेरिदिनु होला। ओके, पछिको ब्रेक लागेको छैन र?
लाग्यो होला।
तिम्रो अगाडि सामने रहेछ नि के।
गियरमा होइन, गियरमा त्यो न्युट्रलमा त तात्तिन्छ ब्रेक। हिँड्नुभयो मामा तपाईँ? माथि गाउँमा मेला हेर्न आएको रहेछन्, अनि बाइक ठ्याक्कै के पल्टाइहालेँ, अनि ब्रेकले चाहिँ काम नगरेर फेरि बनाउन तल झरेछन्। त्यही हो, अलि गाह्रो हुन्छ अब हाइवे है, पिचमा चलाएको बानी अफ रोड चलाउँदा चाहिँ अलि गाह्रै नै हुन्छ। अफ रोड प्लस अब डुक भइहाल्यो, फेरि पिकअप फेरि डेन्जर हुन्छ नि त डुकको, त्यो अलि कन्ट्रोल गर्न पनि गाह्रै गाह्रो हुन्छ कि नयाँ नयाँ मान्छेलाई। त्यही हो, बानी परिहाल्छ। मामा के भइरहेछ र?
के भइरहेको तिमीहरू लास्टै ढिलो हिँड्छ कि अरे?
अब उनी नयाँ अनि बिस्तारै हिँडिरहेछन् त, कहाँ हुत्तिँदै हिँड्ने त मामा यार। तिमी नि यस्तै गर्थ्यौ है फर्स्ट टाइम आउने बेला, अहिले त बानी लाग्यो।
अहिले त कहाँ कहाँ के सिकिरहनु सब त यहाँ छ क्या भने।
हो हजुर, बानी परिसकेको छ।
अस्ति तपाईँ लिएर आएको त यो भाइ एनएस
अँ ल ल हिँड हिँड,
ल हिँड भाइ, बिस्तारै हिँड।
जेर बनाइदिला।
बनाइदिन्छ क्या त्यो बाङ्गी, मेरो पनि बाङ्गी छ क्या।
उगै यहाँ नि बाङ्गे छ मामाको आजै हो।
अँ फरङ ल हिँड।
केटाहरू गियर सेयर बङ्गाउँछौ यार, के हो यार? बाइक छ एनएस डुक, आमामामा ए दुइटैले है अब पल्टाएर गियरै उयो बङ्गाएर बसेछन् क्या। के भन्नु र, अब हामी पनि सुरु सुरुमा सिक्ने बेलामा चाहिँ त्यस्तै हुन्थ्यो, त्यही पनि अझ आफ्नो बाइक भए त हुन्थ्यो, केही हुन्थेन। अरूको बाइक लिएर हिँड्दा क्या तनाव हुन्थ्यो क्या, के कुरा गर्नु र। होइन यहाँ कहाँको जन्ती छ, कहाँ जाने मान्छे हुन् यिनी। ल केटाहरू बिस्तारै बिस्तारै। ए अर्को पनि गाडी आएको ल। आज मेला हेर्न त मेरी बाबु है, यति धेरै आछन् आमै, कुरो नगर। यस्तो ढिका ढिका हाल्ने बनाउँछन् रे गाडी आएको बेलामा। गाडीले गर्दा यस्तो ढिका ढिका हाल्नु परेको छ। आज फेरि पूर्णिमा मेला डेन्जरै लाग्छ क्या गाउँमा। सराय नाच हुन्छ, अनि सराय नाच सोरठी भयो, सो डेन्जर रमाइलो हुन्छ क्या फेरि आज। त्यही भएर मेबी सबै के यति धेरैजना उक्लेछ नि आज मेला हेर्न, कुरै छोडौँ न। त्यही हो, आफू त मामा घर, छोरालाई लिन जानु पर्यो, बुढीलाई लिन जानु पर्यो, अनि फर्केपछि चाहिँ मेला हेर्नु पर्ला भनिरहेको छु। कति बजेतिर फर्किने हो थाहा छैन। 12 बजिसक्यो, 12 1 2 मेबी 2-3 घन्टा लाग्छ, 2 घन्टा जति। केटाहरू त तेर्सो पायो भने त फेरि रन्काउँछ नि त है। अब के कुरा गर्नु र। आज भाइले गर्दा अलि ढिलो राइड भएको छ है, अलि स्लो राइड भएको छ, किनभने अब भाइ नयाँ पर्यो, अफ रोडमा त्यति नचलाएको, सो त्यो कारणले गर्दा चाहिँ ऊ बिस्तारै हिँडिरहेको छ नि त। अनि हामी एकैचोटि उसलाई छोडेर जाने कुरो त भएन, भाइ हो, भाइलाई कहाँ छोडेर हिँड्ने कुरो भयो त होइन। बरु ढिला होस् तर राम्रै होस् क्या सबैको। केटाहरू यहाँ हिलो भएर डाँडा डाँडा हाल्दैछन् बिस्तारै। हामी चाहिँ आउनु लाग्यो अब बजार। यहाँ चाहिँ एकदमै अप्ठ्यारो छ, केटाहरू बिस्तारै बिस्तारै। गुड। मलाई पनि डर लाग्छ कि यहाँनिर त्यो अप्ठ्यारो छ पनि, के कुरा गर्नु र। यो घुम्ती केटाहरू पाको भइसक्यो अब, कस्तो राम्रो के है। टक्क धान पनि अब पाक्न लागिसकेछ गाउँमा। अब त्यही हो, गाउँहरूमा कोदो पाक्न लाग्यो। ल यहाँनिर पनि अलि अप्ठ्यारो छ है, केटाहरू उफ्रिँदै जान्छ अहिले। किन पछि पछि गएको? उही उही हे बरै हे बरै, बाइक चलाउन पनि कति गाह्रो भएको। यो मेरो फेरि ह्यान्ड ब्रेक किन छोपिरहेको छ? समस्या त यहाँ पो छ त। ल ओके, फाइनल्ली अफरोड इन्डिङ भएको छ है। टक्क अब हामी चाहिँ बजारमा आयो। बजारमा त फेरि केटाहरूले कुदाइहाल्छ नि, टेन्सनै छैन केटाहरू, टक्क लाएर।
नहोस् है। पछाडि बेस चलिरहेको छ क्या यहाँ। यहाँदेखि मामा घर पुग्न चाहिँ धेरै टाइम लाग्दैन, 15 मिनट लाग्ला। अनि उता पनि बाटो यस्तै छ, अनि एक दुई ठाउँ मात्र हो कच्ची, नत्र भने फेरि सबै यस्तै पिच गरेको छ। त्यही हो, धेरै टाइम लाग्दैन मामा घर पुग्न चाहिँ। अहिले हामीलाई चाहिँ गाउँदेखि झर्न चाहिँ लगभग 1 घन्टा जति लाग्यो क्या, 20 मिनट लाग्ने ठाउँमा 1 घन्टा लाग्यो क्या आज। किनभने भाइ पनि गएको, अनि भाइ ठ्याक्क झर्ने, भाइले फेरि ठ्याक्क गाउँमा जान बित्तिकै मेलामा पुग्न बित्तिकै बाइक लडाएछन् के। अनि बाइक लडाएपछि उनको पनि ब्रेक त्यो सबै बाङ्गिएको रहेछ, त्यही भएर चाहिँ ऊ मेला हेरेन, अनि हामी सँगै झऱ्यो। अनि ऊ सँगै आउँदा चाहिँ हामीलाई अलि ढिला भएको हो, नत्र हामी अलि छिटै आउँथ्यौँ होला मेबी। ल ग्यारेजमा पनि आयो।
लास्ट मेरो यार अब कुन कुन फेर्नु पर्ला यार, फेर्नु पर् ए एउटा ए हो यसलाई सिधा हात छैन त,
के के भएको त्यो पनि भाँच्चे छ, अनि के फेर्नु पर्यो त यो?
सिधा गर्ने त
सिधा हुन्न होला, चिन्छ होला,
मेरो नि यो हेर्नु त यार, अरू त केही भएन होइन, हो कि नै? हेर्नु हेर्नु अँ ल यो गियर उस गरिदिनु त
तलै गएको त्यो, तलै पुगेछ त गियरको त। ओहो
खोलेर।
ओहो, बाटो बाटो हो कि के हो यो? ए यहाँदेखि चाहिँ टर्निङ लिनुपर्छ। ल मामा घर जाने बाटो। हेलो क्रिस्टिना, नमस्कार हजुर, कता हिँड्न लाग्नु भयो त? ए के रहेछ रे यता मामाजीहरू त सबै आउनु लाउनु भएको छ त भने। नमस्कार माइजू।
आउनुभयो
हजुर
ए उही घरैदेखि आउनुभयो?
हजुर, कहाँनिर लाउनु भयो त?
हामी त पोलतिर निम्तो विवाहमा
ए कसको बिहे हो र?
सूर्यको बहिनीको।
ए हजुर, कसको सीताको कि?
सूर्य चिन्नुभयो? सीताको।
ए बल्ल ढोके।
बल्ल हो क्या ढोके त।
ए निस्किनु भयो यता।
निस्किनु त भान्जा ल।
ल हुन्छ ल जे होस् बाटोमै भेटाउनु भयो माजु चाहिँ, भरो पस्न पनि परेन। ल हामी चाहिँ अब टक्क लारे मामा घर आइयो। ल मामा घर आइयो हामी चाहिँ है। बिचमा चाहिँ भाइले गर्दा चाहिँ अलि लेट भएको थियो है मामा, हामी त अलि छिटै आउने मान्छे हो के अरे, त्यही हो। ल अब हामी चाहिँ अब बुढी साली सबलाई लगेर जान्छौँ यहाँदेखि टक्कै मामा घर मामा गाउँ यही हो। बुढो माल भने पनि यही, ससुराली भने पनि यही, सबै यही, सजिलो छ मलाई चाहिँ। ल टक्क अब गइन्छ अनि लगेर जानु पर्यो बुढो मावल हाम्रो। अनि हामी चाहिँ ससुरालीको बाटो टक्क धानहरू पनि पाक्न लागिस् त। त्यही हो, धान काट्ने बेला आउनुपर्छ मामा घर भनेको, घरमा त्यस्तै बिजी भयो भने चाहिँ आउन भ्याइँदैन। ल ओके।